नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सम्पूर्ण साथीहरुलाई हाम्रो यस च्यानल अल इन वनमा। साथीहरु, आज हामी तपाईहरुलाई निकै नै उपयोगी भिडियो लिएर आएको छु। प्लिज तपाईहरुले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल दिएको रातो बटनमा सब्स्क्राइब गर्नुहोला, किनभने हामी तपाईहरुलाई निकै नै महत्त्वपूर्ण भिडियोहरू ल्याउनेछौँ हाम्रो यस च्यानलको माध्यमबाट। र साथीहरु, आजको हाम्रो यस भिडियो कुन विषयमा छ भने यदि तपाईहरुले विभिन्न खालको आफ्नो फोल्डर, आफ्नो एपहरू, त्यसपछि आएर आफ्नो भिडियो तथा फोटोहरूलाई लुकाउनको लागि विभिन्न किसिमका एपहरू युज गरिराख्नु भएको होला। तर साथीहरू, आज यस्तो खालको राम्रो एप हामीले फेला पारेका छौँ जुन एप अरू एपभन्दा बिल्कुलै फरक छ, जुन एप अरू एपभन्दा अलिकति नयाँ पनि छ। साथीहरू, हामी यहाँनिर नर्मल रूपमा देखिरहेको छौँ, यहाँनिर एउटा टाइमर भन्ने एउटा अप्सन छ, यहाँनिर माथि घडी देखिरहनु भएको छ, जुन घडी चट्ट हेर्दा घडी जस्तो छ र उसले टाइम पनि भनिरहेको हुन्छ। तर वास्तवमा साथीहरू, त्यो घडीमा नभएर त्यो चाहिँ एउटा लक हो, लक एप हो, जसले चाहिँ विभिन्न खालको हाम्रो फोटो, भिडियोहरू, फाइलहरूलाई लक गर्ने गर्दछ, लुकाएर हाइड गर्ने काम गर्दछ। साथीहरू, अरू एपभन्दा यो एप बिल्कुलै फरक किन छ भने अरू एपमा हामीले चाहिँ त्यो चाहिँ लकर हो, यो चाहिँ एप यसले चाहिँ कुनै फोटोहरू लुकाएर राखेको छ यो मोबाइलभित्र भन्ने कुरा अरू मान्छेलाई जानकारी हुन सक्दछ त्यो लकर देख्ने बित्तिकै, त्यो खोल्न नसके तापनि। तर यो एपमा चाहिँ के डिफ्रेन्स छ भने हामीले झट्ट हेर्दाखेरि घडी जस्तो देखिन्छ, झट्ट हेर्दाखेरि यो उसलाई सामान्य लाग्न सक्छ आफ्नो हाम्रो मोबाइलमा हेर्दाखेरि, तर वास्तवमा यो घडी नभएर, घडी मात्रै नभएर यसले चाहिँ विभिन्न खालको हाम्रो फाइल फोल्डरहरूलाई लुकाउने काम पनि गर्दछ। साथीहरू, हामी धेरै कुरा नगरेर आजको विषयतर्फ लाग्नेछौँ। हेर्नुहोस् साथीहरू, पहिला यसलाई हामीले खोल्नेछौँ। खोलिसकेपछि हामीले निकै नै सजिलोसँग यहाँनिर क्रिएट your recover quest भन्छ। यहाँनिर क्रिएट your recover क्वेस्टमा तपाईँले सम्झनाको लागि यदि पासवर्ड बिर्सिनु भयो भने पछि यो काम लाग्न सक्छ। टिचर्स जस्तै यहाँ फेभरेट टिचर्स नेम एक्जाम्पलको लागि दिएको छ, जस्तै मैले यहाँनिर my birth date, मैले my birth date भनेर राखेँ। यदि मैले बिर्स्यो भने, यदि मैले यो बिर्स्यो भने म पछि यहाँबाट रिकभर गर्न सक्छु भनेर मात्रै हो साथीहरू। यसले यस्तो दिएको छ, यो नराख्दा पनि हुन्छ, यसमा एबिसीडी जे राख्दा पनि हुन्छ। र यहाँनिर रिकभर इमेल, यदि हामीले यो पासवर्ड बिर्स्यो भने, लुकाएको फाइलहरूको यो उसको यो घडी छ जुन, यसको पासवर्ड बिर्स्यो भने त्यो बेलामा कसरी रिकभर गर्ने भन्ने इमेल आइडी पनि दिएको छ। र इमेल आइडी मैले यहाँनिर तल क्लिक गरेँ, जुन चाहिँ माथि यहाँ उस भइरहेको हुन्छ। हाम्रो मोबाइलमा लगइन भएको छ भने यो इमेल आइडी आफैमा यसरी आएको हुन्छ साथीहरू। त्यसपछि हामीले यहाँनिर माथि दिएको राइटमा गएर क्लिक गर्छौँ र यहाँनिर घडी देखिरहनु भएको छ। यो घडीमा हामीले अब आफ्नो अनुसारको टाइम मिलाउन सक्छौँ। यो चाहिँ टाइमिङ नभएर यो चाहिँ हाम्रो पासवर्ड हुने साथीहरू। जस्तै मैले यहाँनिर राखेँ, मैले एउटा टाइमिङ राखेँ, मैले ठिकै छ 1:15 भनेर मैले राखेँ। जुन यो बिच घडीको बिचको जुन यो सेन्टर पोइन्ट तपाईँले देखिरहनु भएको छ, यो सेन्टर पोइन्टमा मैले यहाँ गएर क्लिक गर्नेछु साथीहरू। अब सेन्टर पोइन्टमा क्लिक गरेपछि फेरि यहाँनिर प्लिज रिपिट your password भन्ने अप्सन छ, यसलाई हामीले फेरि अघिकै पासवर्डलाई हामी यहीँ राख्नेछौँ। मेरो 1:15 थियो र त्यसलाई फेरि मैले ओके गर्नेछु र हाम्रो लकर बनेको छ। र यदि तपाईँहरूले यो पासवर्ड पनि बिर्सिनु भयो भने, यो बिर्सिनु भयो भने तपाईँहरूलाई रिकभर त हुन्छ नै, सँगसँगै यहाँनिर हामीलाई 10:10 10 बजेर 10 मिनटको यो चाहिँ रिकभर पासवर्ड दिइरहेको छ, हामीलाई सजिलो होस् भन्नका लागि साथीहरू। पछि केही गरी बिर्सिनु भयो भने हामी। र तपाईँले देखिरहनु भएको छ यो साइडको एउटा सानो प्लस चिन्ह देखिरहनु भएको छ, यो राइट साइडको यो प्लस चिन्हमा म गएर क्लिक गर्नेछु र यहाँनिर तपाईँले ग्यालरी, भिडियो अथवा क्रिएट फोल्डर अथवा आफैले पनि केही कुराहरू रेकर्ड गर्न सक्नुहुन्छ, क्यामेरा फोटो खिच्न सक्नुहुन्छ भन्ने कुराहरू देखाइरहेको छ। साथीहरू, हामी यसमा अब ग्यालरीमा गएर तपाईँलाई केही कुरा हाइड गर्न गरेर देखाउन चाहन्छु। साथीहरू, तपाईँले यहाँनिर थुप्रै खालको मेरो पिक्चरहरू देखिरहनु भएको छ र त्यसपछि आएर मेरो यहाँ फोटो फेसबुक भन्ने यो फाइलमा 33वटा फोटो देखिरहेको छ, जुन चाहिँ अटोमेटिक रूपमा तपाईँले यहाँनिर केही फोटोहरू फेसबुकबाट सेभ भएका केही फोटोहरू हामीले यहाँनिर देखिरहेका छौँ। साथीहरू, यो फोटो अब तपाईँले कसरी हाइड गर्ने यो फोटोहरूलाई भन्ने कुरा तपाईँलाई म प्रुफसहित देखाउन गइरहेको छु। फेसबुक भन्ने एउटा फोल्डर छ, जुन फोल्डरलाई म ब्याक गरेर एकचोटि अझै ब्याक गरौँ, ब्याक गरेर म ग्यालरीमा गएर एकचोटि तपाईँलाई देखाउन गइरहेको छु। ग्यालरीमा यी फेसबुक भन्ने एउटा फोल्डर छ, हेर्नुहोस् त, यो फोल्डरमा फोटोहरू पनि तपाईँले राम्रोसँग देखिरहनुपर्छ। यो फोल्डरलाई म अब लक गर्न गइरहेको छु साथीहरू। त्यसको लागि म अब त्यही एपमा जान्छु, मेरो जुन टाइमर एप छ। मैले यहाँनिर मेरो लक राखेको छु र अब यसलाई म ब्याक गरेँ। ब्याक गरिसकेपछि मैले यहाँनिर ग्यालरीमा गएर फेसबुक खोलेर यी फोटो सबलाई मैले अल सेलेक्ट गरिदिन्छु। जुन माथि दिएको यो लकर, यो ताल्चा जस्तो चित्र छ, त्यसको साइडमा यो लकर जस्तो छ, यसमा गएर मैले अब लकमा गएर क्लिक गरिदिन्छु र यहाँ भएको 33वटा फोटो नै अब हाम्रो हाइड हुने प्रोसेसमा छ र यहाँ भएका 33वटा नै पिक्चर हाम्रो हाइड भइसकेको छ र यहाँनिर भएको पिक्चरहरू अब हाइड भइसकेको छ। यो सबै कुरा हाइड भएपछि हामीले यसलाई ब्याक गरेर हेर्न सक्नेछौँ साथीहरू। यहाँनिर ग्यालरीमा गएर अब हामी हेर्न सक्छौँ। यी साथीहरू अब त्यस्तो कोही कुरा तपाईँले यहाँनिर देखिरहनु भएको छैन जहाँ चाहिँ अब यहाँनिर फोटो छ अथवा के छ भनेको चिन्ह, तर वास्तवमा यो होइन, हाम्रो फेसबुक भन्ने फोल्डर नै यहाँबाट गायब भइसकेको छ। साथीहरू यसलाई फेरि पुनः तपाईँले ल्याउन सक्नु पनि हुन्छ हामी त्यही एपबाट गएर। र तपाईँहरूले यो एप कहाँबाट डाउनलोड गर्ने र कसरी राख्ने भन्ने कुरा यदि थाहा छैन भने हामी तपाईँलाई सिकाउनेछौँ डाउनलोड गर्ने तरिका पनि। साथीहरू हामी त्यसको लागि सबैभन्दा अगाडि प्ले स्टोरमा जानुहोस्। गुगल प्ले स्टोरमा गएर तपाईँले यहाँनिर माथिबाट सर्च गर्न सक्नुहुन्छ टाइमर लक भन्ने एउटा एप र टाइमर लकमा गएर क्लिक गर्नु भने तपाईँले यहाँनिर यस्तो खालको लक देख्नुहुन्छ। साथीहरू मैले यो अलरेडी इन्स्टल गरेर राखिसकेको कारणले यहाँनिर ओपन इन्स्टल भन्ने यो अनइन्स्टल भन्ने अप्सन देखिरहेको हुन्छ। यदि तपाईँले सुरुचोटि हो भने यसलाई हामी इन्स्टल गर्नुपर्ने हुन्छ अनि त्यसपछि तपाईँले चलाउन सक्नुहुन्छ। साथीहरू कतिपय साथीहरूको गुगल आइडी हुँदैन अथवा यो प्ले स्टोर नचलिरहेको हुनसक्छ कतिपय अवस्थामा। त्यसको लागि साथीहरू जिमेल आइडी अथवा गुगल आइडी हाम्रो अनिवार्य हुन्छ। गुगल आइडी पनि कसरी बनाउने र तपाईँले आफ्नो मोबाइलबाट यस्ता खालको प्ले स्टोर कसरी चलाउने भन्ने कुराहरू पनि हामी तपाईँको लागि लिएर आएको छौँ। योभन्दा अगाडिको उसमा भिडियोमा लिएर आएका छौँ। साथीहरू यदि तपाईँलाई हाम्रो यस भिडियो मन परेको छ भने please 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 like, comment अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।